1 लिटर पेट्रोल हाल्नु छ, 2 लिटरको केटाहरू घुमेर पेट्रोल पम्प खोज्छन् अनि कहाँ हुन्छ? ए केटा, फाइनली प्याराग्लाइडिङ हानियो। गाइस, एलियन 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 झर्दैछ त्यहाँबाट। चट्ट पैसा कमाउने होइन, 3-4वटा बिहा गर्ने होइन, 2-3 दर्जन छोराछोरी पाउने होइन, अनि सबैले यस्तो एक गुन्डा घर बनाएर राखिदिने। यहाँ तल भोरे होइन, पुरै लाली गुराँस लाली गुराँस छ होइन, टिप्यो कि 1000 रुपियाँ अरे। ए आमा, 1000। नमुनाको बिचमा बिस्ने नमुना। हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई आजको मेरो भिडियोमा है। तपाईँहरू एकदमै आरामै हुनुहुन्छ होला, म पनि एकदम बवाल फिट एन्ड फाइन छु है। अनि आज चाहिँ म कलेज आएको छु होइन, अनि कलेजमा चाहिँ 3 पिरियड पढेँ होइन। 3 पिरियड पढेपछि चाहिँ ब्रेक भयो। ब्रेक भएपछि म अहिले खाजा खान आउने ठाउँ यहीँ हो होइन। मैले खाजा साजा खाएँ अनि म पढ्न गएको चाहिँ 2 पिरियड नै आज खाली रहेछ है। अनि यसपछि म घर जान्छु होइन। अनि घर गएपछि चाहिँ फेरि आज घुम्न जाने प्लान छ होइन। अनि विष्णु चाहिँ यहाँनिर बसिरहेको छ है, विष्णु चाहिँ यहाँ बसिरहेको छ। अनि विष्णुको स्कुटी लिएर अनि थारू र अर्को सागर चाहिँ घुम्न गएछन् कि। अब हामी एकछिन यहाँ बस्छ होइन, यहाँ बसेर फेरि घर गइन्छ। घर गएर एकछिन खानासाना खाने, रेस्ट रेस्ट गर्ने होइन। अनि एकछिन पढ्नु पर्ने पऱ्यो, एकछिन पढ्ने, अनि फेरि हामी फेरि घुम्न जाने। विष्णु कहाँ गयो स्कुटी?
मेरो स्कुटर हरायो कि।
विष्णुको स्कुटी लिएर थारू र सागर फरार। विष्णु अहिले टोटल्ली तनावमा छ क्या बिचरा। स्कुटी लिएर गएको केटाहरू होइन, स्कुटी लिएर गएको, हेलमेट पनि यहीँ छोडेछन् होइन, हेलमेट पनि यहीँ छ। केटाहरू कहाँ गयो कहाँ गयो कि, न कलेज गयो न घर गयो न कहाँ गयो कहाँ गयो कि थाहै छैन कि। गाइस मेरो फाइनल्ली होइन दोस्रो पठा पनि मैले ल्याइसकेँ होइन, मैले दोस्रो पठा पनि ल्याइसकेँ होइन। मैले अर्को पठा चाहिँ मैले सागरले दिएर पठाइसकेँ है। अब चाहिँ मसँग दुई दुईवटा पठा छैन, यो चाहिँ मेरो पर्सनल पठा हो। गाइस हाम्रो चाहिँ भर्खरै यात्रा सुरु भयो है। अब मेरो मुखले बोल्न अलि राम्रोसँग भएको छैन है, त्यही पनि हामी चाहिँ हिँडिसक्यो है। अगाडि चाहिँ मेरो पर्सनल पठा छ होइन। यसले चाहिँ नयाँ हेलमेट किनेको होइन, त्यही भएर यो खासै नचिनिन सक्छ। विष्णु चाहिँ पछाडि आउँदैछ। अब चाहिँ हामी यहाँबाट हलनचोक जान्छौँ होइन। हलनचोक गइसकेपछि चाहिँ त्यहाँबाट आशिषलाई लिन्छौँ, त्यसपछि चाहिँ हामी पामे साइडतिर जाने हो। आशिष छैन, लेक साइड छु भन्थ्यो, अनि हामी चाहिँ लेक साइडको आधी जति बाटो पुगिसकेको थियौँ कि। केटो फेरि फेवा सिटी आएछ कि, त्यो अलिकति बिरामी छ होइन, त्यही भएर चाहिँ फेवा सिटी आएर छ। अब त्यसलाई लिनको लागि चाहिँ हामी फेरि फेवा सिटी जानुपर्ने भयो कि। हामी चाहिँ आशिषलाई लिन फेवा सिटी आइसक्यो। फेवा सिटी हस्पिटल यो चाहिँ है, हामीतिर चाहिँ आशिष छ होइन। त्यो चाहिँ लगभग बिराम भएको चाहिँ 4-5 दिन भइसक्यो होइन। अनि 4-5 दिन चाहिँ म कलेजमा नि एक्लै बसिरहेको थिएँ। अझ त्यसलाई हामी यहाँबाट लिएर जान्छौँ। हामी जाने भनेको होइन आजभन्दा अहिलेभन्दा 2 घन्टा अगाडि होइन यो छ। अनि यो बिजनेस छ नि, यिनीहरूले गर्दा ढिलो आएको छ। सबैभन्दा ढिलो हुनुमा यसको हात छ, अनि यिनीहरू दुइटाको हात छ। आज नि है हामी त्यसपछि यहाँ पामे पुगे जस्तो छैन कि बिचमा।
भन्छु।
फेवा सिटीबाट केटाहरू उताबाट घुमेर आएर अहिले
आँखामा हेर्नु धुलो परेर कचेरा नि पुरै कालै आँखा के।
केटाहरू अहिले वास्तवमा घुमेर यो पृथ्वीको पेट्रोल पम्पमा आयो केटाहरू। यस्ता हावा यार, 1 लिटर पेट्रोल हाल्नु छ, 2 लिटरको केटाहरू घुमेर पेट्रोल पम्प खोज्छन् अनि कहाँ हुन्छ। हामी चाहिँ भर्खरै सिर्जना चोक आइयो होइन। केटाहरू चाहिँ अगाडि अगाडि, केटाहरू चाहिँ अगाडि अगाडि छ होइन। गाइस लेक साइडको भ्यू यो हो नि, लेक साइडको भ्यू भनेको होइन। मैले यसभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले होइन माथि के अरे सारङकोटबाट देखाएको थिएँ होइन लेक साइड। लेक साइडहरू मैले पहाडको सब देखाएको थिएँ। अनि अहिले चाहिँ मैले यहीँ तल आएर देखाउँदैछु कि। यो यता पछाडि देखेको छ नि, यसमा चाहिँ है प्यारासुटहरू आएर ल्यान्डिङ गर्ने ठाउँ चाहिँ यो हो होइन। अनि हुन्छ नि, ओहो आन्टीले कस्तो कर्नरिङ हानेको नि। भकुण्डे आइयो, Bhakunde, welcome to Bhakunde village.
भकुन्डो कट्टी है हामी चाहिँ यतापट्टि होइन। म यहाँभन्दा पहिला पनि म साइक्लिङमा आइराखेको होइन, म 3-4 चोटि चाहिँ यो ठाउँमा म आइसकेँ कि। त्यस बवाल फिल हुन्छ, रमाइलो हुन्छ। केटाहरू फाइनल्ली आए होइन, यिनीहरू गन्तव्य बिनाको यात्रामा अगाडि बढिरहेका छन् होइन। यहाँ पिङ देखेर यिनीहरू पिङ खेल्न आएको, चुड्न त चुड्दैन। ओए हेलमेट लाएर खेल है, पिङ खेल्दाखेरि हेलमेट लाएर खेल्ने। चिज छैन है क्यार्न आएका हुन् केटाहरू। रन्का बिस्ने रन्का।
त्यो पुरै शरीर पङ्गाउने भने घोडाबाट मात्रै माथि हो क्या, पुरै शरीर।
आइज म सिकाउँछु, आइज आइज म सिकाउँछु क्या, ओर्ली क्या म सिकाउँछु, ओर्ली सक्दैनस् क्या, आइज।
त्यत्तिकै। अनि ठ्याक्क
अब उज्जवलको पालि आयो।
आइज आइज न म चाहिँ एकचोटि
बस।
जिन्दगी
ओए केटा फाइनल्ली प्याराग्लाइडिङ हानियो।
ढुङ्गाले हान।
हामी चाहिँ यहाँ एकछिन पिङ पनि खेल्यो होइन।
भिडियो बनाउनु
अब यिनीहरू के अरे खानी गाउँ कि के अरे काउन्टरबाट जाने भनेछन् है। अझै भए पनि आज यो होइन, यसपछि फेरि हामी यस्तो यस्तो घुम्ने पलहरू आउँदैन, त्यही भएर हामी चाहिँ अब खानी गाउँ ए काउन्टरबाट जान लाग्यो है। ल केटाहरूको यात्रा सुरु हुन, अब चाहिँ म राइड हान्छु ल। गाइज हामी फाइनल्ली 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 फेरि फाइनल्ली होइन। गाइज हामी फाइनल्ली है काउन्टर आउनु लागि होइन। काउन्टर चाहिँ यहाँबाट थोरै माथि जस्ट अलिकति माथि मात्रै रहेछ है। हामी चाहिँ लगभग त्योभन्दा थोरै तल छौँ। अनि यहाँ चाहिँ हाम्रो टोलीहरू आएर बसिसक्यो है। स्कुटरले तान्दै तानेन कि, तान्दै तानेन। अनि हामी काउन्टर पुग्ने बेलासम्म चाहिँ हामी पानी आइसक्छ होला, पानी आइसक्छ होला होइन, पानी आइ नै रहेछ केटा, पानी आउँछ नै, डेफिनेटली आउँछ पानी आखिरी। अनि हुन्छ नि यस्तो यस्तो डाँडामा आउने भनेको जो फ्रेस हुन आउने, अनि यति बेला चाहिँ लगातार फ्रेस भइराखेको छ होइन। त्यही पनि आज नै हो होइन, आज सबैसको साधन थियो, त्यो भएर चाहिँ चट्ट आउन खोजेको है। यहाँबाट पोखराको भ्यू चाहिँ दामी देखिँदो रहेछ है। अगाडि उकालो छ होइन, अब उकालोमा जानको लागि हामीले यहाँ रेस लिँदैछौँ के विष्णु। ल 1 2 3 गो। डेन्जर उकालो छ कि। हामी गाई चाहिँ फाइनल्ली काउडाँडा आइयो होइन। अब केटाहरू उता पार्किङ गर्दैछ होइन, म चाहिँ अगाडि अगाडि छ होइन। काउडाँडाको भ्यू टावर धरहरा। यसभन्दा अघिल्लो भ्लगमा हामी के अरे सरङ्गोटमा जाँदाखेरि हामीले उस के अरे टिकट काटेको थियौँ नि, त्यहाँ चाहिँ 30 रुपियाँ लिएको थियो होइन। अनि अहिले चाहिँ 20 रुपियाँ रहेछ टिकट होइन। ए पैसा यो होइन, अब यो पैसा भनेको गोजीतिर हाल्नुपर्छ, एकछिन चेतेर उडाउनु पर्छ माथि गएर होइन। ल हामी फाइनली हामी माथि जाँदैछौँ यहाँबाट होइन। चिसो पनि डेन्जर छ होइन। यहाँ आउने भन्ने प्लानै थिएन, अनि सरङ्गोट जाने भन्ने नि प्लानै थिएन कि हामी एक्कासी हिँडिदिएको होइन। फाइनली गाइज अब धरहरा माथि ल। ओ my डग, यहाँ चाहिँ एकदमै सानो रहेछ कि जाने बाटो होइन, यत्रो सानो गल्ली हो कि यहाँ चाहिँ। यहाँबाट यस्तो हेर्ने ठाउँ पनि रहेछ, पोखरा यहाँबाट दामी देखिन्छ ल। ओ my डग, हामी यसभन्दा अगाडि गएको डाँडो चाहिँ त्यो है, म जुम गरेर देखाउँछु है कतिको जुम हान्छ है मेरो फोनलाई। ओ यही टावरमा, यो देखिएको टावर छ नि, यही टावरमा बसेर मैले यसभन्दा अगाडिको भ्लगहरू मैले धेरै नै बनाएको थिएँ होइन। अहिले चाहिँ हामी यति टाढो छौँ क्या त्यो डाँडोबाट। हामी यति लगाएर आउँदा त जाडो भएछ, यो थारूले यस्तो लगाएर आएको छ कि। ओए उहाँ यार घाम लागेको डेन्जर देखिएको यार।
युएफओ झऱ्यो अब त्यहाँबाट।
गाइस एलियन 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 झर्दैछ त्यहाँबाट, ऊ आशिष झरो। हुन्छ नि होइन, मैले के अरे सारङकोटबाट मैले एकातिरको पाटो मात्रै देखाएको थिएँ नि होइन, जस्तो पोखराको एउटा मात्रै पाटो देखेको थियो, त्यो मैले भ्यू पोइन्टमा जान पाएको थिइनँ नि त। तर यहाँबाट होइन चारैतिरको ठाउँ देखिन्छ कि होइन। यता हेऱ्यो पोखराको ठाउँ छ होइन, अनि यता हेऱ्यो यो हेम्जा, यो मेरो ब्याकग्राउन्डमा देखेको हेम्जातिरको साइड हो होइन। यता भनेको यो के को गाउँ चाहिँ मलाई थाहा छैन होइन। अनि यता पनि त्यस्तै गाउँहरू छ कि। यहाँबाट चाहिँ होइन जो सारङकोटको भ्यू पोइन्टमा जान पाइएन होइन, त्यहाँ चाहिँ कस्तो थियो त्यो बनाउँदै रहेछ नि त अहिले, त्यहाँबाट कस्तो देखिन्थ्यो मलाई थाहा भएन होइन। तर मलाई जो सारङकोट भन्दा पनि यो ठाउँ मलाई एकदम दामी बबाल लाग्यो कि। गाइज यो ठाउँ चाहिँ यस्तो जाडो रहेछ, यस्तो जाडो रहेछ होइन, पुसमाघको जाडो भन्दा नि डेन्जरै जाडो छ होइन। अनि हुन्छ नि एकदम जाडो भयो, त्यो वर्ष मैले हेलमेटै लगाइदिएँ कि, हात पनि यस्तो ठिरा छ नि। यो छ नि यहाँ तलपट्टि एउटा रिसोर्ट रहेछ होइन, अनि यसमा चाहिँ छुट्टा छुट्टै छुट्टा छुट्टै यस्तो उसहरू यो घर जस्तो छ क्या होइन। मलाई यहाँ आएर मलाई के सोच आयो भने होइन, चट्ट पैसा कमाउने होइन, 3-4वटा बिहा गर्ने होइन, अनि 2-3 दर्जन छोराछोरी पाउने होइन, अनि सबैले यस्तो एकुण्ड घर बनाएर राखिदिने क्या होइन। अनि आफू चाहिँ यस्तो माथि यस्तो माथि बस्यो होइन, अनि टक्क यस्तो निस्क्यो होइन, यहाँ माथिबाट तल बोला होइन, ओ माइला भन होइन, माइला भन्ने त बोल्छ नि होइन, अनि तेरोमा तरकारी के पाकेको छ भन होइन, अनि मिठो पाकेको छ भने गयो होइन, त्यहाँ गयो चट्ट तरकारी ल्यायो खायो कि त्यहाँ गएर खायो होइन। अनि कसैकोमा मासु पाकेको छ भने त्यसकोमा हुन त कति 2-3 दर्जन छोराछोरी भएपछि होइन एउटा न एउटाले त मासु त पकाउला नि होइन। त्यहाँ गयो, वाह जिन्दगी भनेको त्यो हो कि। यस्तै बनाउने यस्तै बनाउने, यस्तो टराहरू थुप्रै बनाउनु पर्छ। ल टरा हो कि के भन्छ, टरै भन्छ हाम्रो गाउँघरको भाषा, टरै भन्छ। अनि यहाँ चाहिँ हाम्रो है फोनहरू यहाँ आउँदाखेरि होइन मोबाइलमा चार्ज भइगयो भने होइन फोनहरू यताउता चार्ज गर्ने सिस्टम पनि यहाँ राखिदिएको रहेछ है। मैले हिजो चाहिँ मैले यसभन्दा अगाडिको भ्लगमा चाहिँ मैले सारङकोट जाँदाखेरि मैले फोन लिएर गएको थिएँ, अनि मैले चार्जर पनि लिएर गएको थिएँ कि। त्यहाँ चाहिँ चार्ज गर्न पाइनँ कि, मैले एउटा रेस्टुरेन्टमा बसेको त्यहाँ मलाई चार्जै गर्न दिएन है। आज मैले चार्जर नलिकन आएको, यहाँ चाहिँ चार्ज गर्ने ठाउँ छ कि। गाउँ भनेको त यस्तो हुनुपर्छ कि होइन, चट्ट बस्यो होइन, चिसो चिसो हावा होइन, पोखराको सबै भ्यूहरू देखिन्छ होइन। अनि त्यहाँबाट त्यो अस्ति नै त्यो रङ्गशालामा त्यो पड्काएको थियो नि, त्यो के के जाति पड्काएको थियो नि, त्यो भारत बम गोला यताउता, यहाँबाट चाहिँ डेन्जर देखिन्छ होला कि। यो हो नि त यहाँ बस्ने ठाउँ।
गीत गाउँछ आफै नाच्दै के।
पक्कै ल।
ताली बजाउने मान्छे चाहिएन। ल म ताली।
सालको पातको टपरी हुने। ए गिँदैन। तिम्रो माया कति छ कति हामी चाहिँ अब यहाँबाट झर्नु पऱ्यो होइन, किनकि उताबाट हुन्छ नि लास्टै पानी आइरहेको छ, केटाहरू गइसक्यो, म पनि जान्छु होइन। अब यहाँ गएर एउटा सेफ ठाउँ खोजेर हामी त्यहाँ गएर बस्नुपर्छ है, नत्र पानीले हामीलाई सारङकोट जाँदाखेरि ध्वस्त हानेको थियो पानीले होइन, फेरि यहाँ पनि हामीलाई पानीले ध्वस्तै हानिदिन्छ। हामी भर्खरै गएर नाचेको सबै रमाइलो गरेको चाहिँ पछाडिको टावर है, यस्तो डेन्जर रमाइलो गरेर आएको थियो नि। अब जाँदाखेरि चाहिँ होइन अब पानीले कुट्ने भयो होइन, ध्यान दिएर हेर्ने हो भने पानी आइरहेको छ क्या, पानी आयो। ओ my डग हुन्छ नि। अब यति भएपछि पानी सानी आएपछि यस्तो भयो है मौसम, यति भएपछि त यिनीहरू के अरे घरतिर लाउला लानेको त यहाँ उँगोतिर लगाइरहेन यार, राक्षसै रहेछन् केटाहरू। कहाँ हिँडेका होइन, यस्तो पानी आइरहेको त्यतिका यार। यतातिर पनि मन्दिर रहेछ है। म त हुन्छ नि, म त यहाँ मन्दिर छ भन्ने पनि थाहा थिएन क्या मलाई त, म आएकै फर्स्ट टाइम हो। अब यतापट्टि हो मन्दिर भएको चाहिँ, मन्दिरमा पनि आइसकेँ है। अब एकचोटि मन्दिरमा आएपछि एउटा घन्टी त बजाइदिउँ न होइन। ओहो मेरो कानै टुन्न यार, कहाँ जहाँ हेऱ्यो त्यहीँ भ्यू पोइन्ट छ यार। यहाँ पनि त्यस्तै राम्रो रहेछ, यहाँबाट पनि त्यस्तै दामी देखिने होइन। हुन त डाँडामा आएपछि त देखिने त्यो नर्मलै कुरा हो नि त, त्यस्तै दामी छ है। यताउता लालीगुराँसहरू पनि पाइँदो रहेछ होइन, तर हामी लालीगुराँसको बुटो
पुटै पछि हो के।
यस्तो होइन, यहाँ तल भोर होइन पुरै लालीगुराँस लालीगुराँस छ होइन। टिप्यो कि 1000 रुपियाँ रे। ए आमा, 1000 रुपियाँको एउटा लालीगुराँस यार। यस्तो त यार 5 स्टार होटलमा यार एक कप चियाको पनि हुँदैन होला यार। 1000 रुपियाँ त त्यहाँभन्दा महँगो छ कि यहाँ। रातो रातो बुट्टाहरू देखिएछ नि, यो सब लालीगुराँसको हो के। यहाँ पनि छ है लालीगुराँस। यो तल्लो बुटो देखेको छ नि यो लालीगुराँस, यहाँ सब लालीगुराँस लालीगुराँस छैन। यहाँ नोटिस लेख्दैछ कि मन्दिर तथा धरहरा परिसरमा लालीगुराँस टिप्न सख्त मनाइ छ, टिपेमा रु 1000 रुपियाँ जरिवाना लाग्नेछ अरे। 1000, 1000, 1000, 1000, 2000।
यो चाहिँ खाना पर्यो होइन। फोटो हान्न पहिला।
बब्बाल मिठो हुँदो रहेछ।
तारेर दौड्दा
मैले त होइन खाना खाएको 24 घन्टा थियो भने लालीगुराँस डेन्जर मिठो भएर यार। अर्को 1000 उता टिप्न भयो।
यो केटा कम जान रहेन हेरेर आयो।
कमिला खाने अनि आँखा देखिन्छ यता। 3000, 3000, 3000 खोजिरह मेरो विष्णु। फेरि अर्को 1000 टिप्दैछ होइन। टिप केटा टिप टिप टिप्नै पर्छ। यो हो नि त रमाइलो होइन, दुईजना माथि गएर टिप्दै के।
केटा भ्लगै हेरेर समात्न आउला। अघि माथि
जहाँ लालीगुराँस टिप्न मनाइछ नि केटाहरूले त्यही लालीगुराँस टिपेर लिएर हिँडेछ है। समात्यो भन् त म त गिरी
गएर हान्छु
होइन, हाँच्छु होइन गिरी भाग्ने हुन्छ। केटाहरूसित हिँडेपछि यस्तो उटपट्याङ भइरहेको छ। अलिकति उटपट्याङ काम पनि गरियो होइन। अब चाहिँ हामी फर्किन लाग्यो है। अब हाम्रो स्कुटीमा खासै धेरै तेल पनि छैन कि। अब हामी फाइनल्ली हिँड्यो काउडाँडा छोडेर। आयो हो,
कर्नरिङ हानिदिउँ केटा।
मजा छ गाइज, मजा। हो, भोक पनि हिँड्न लाग्थ्यो है। अब चाहिँ फाइनली हामी चटपट खाने ठाउँमा है। यहाँ चाहिँ अब हामी चटपट खाइन्छ अनि चटपट खाएर चाहिँ हामी यहाँबाट हिँडिन्छ। हामी चाहिँ अब खाजाको अर्डर दिएर आएको केटा। के this? Chicken chowmein chilli सिल्ली के दिस?
एकछिनपछि
एकछिनपछि
हैसले
फेरि कालो चियाको अर्डर दिएको होला। चटपट चटपट भ्याइसक्यो होइन, त्यही भएर हामीले फेरि चिया अर्डर गरेर खान लाग्यो है। पानी आएकै छैन, पानी एकदम आएकै छैन। अब पानी चाहिँ एकछिनमा बिस्तारिन्छ होला। हामी बिस्तारैपछि चाहिँ हामी
एकछिनपछि आउँदिनँ भने पानीले।
एकछिनपछि आउँदैन भनेछ पानीले है। एकछिनपछि बिस्तारिन्छ, हामी बिस्तारिएपछि बल्ल यहाँबाट जान्छ। एकछिन मजाले बस्छ होइन, अनि के अरे चटपट सटपट खाइयो होइन। अब चाहिँ हामी यहाँबाट जान लाग्यो। जमुनाको बिचमा बिस्ने नमुना। गाई जाडो भयो, जाडो जाडो भयङ्कर जाडो, साँच्चै जाडो। हेर्नु अगाडि कसरी हिँड्दा।
ओहो
गाइने दाजैले सारङ्गी रेड्दामा उड्कै हुन्छ मन मेरो यसैले तिमीलाई देख्दामा। अहिले मौसम यस्तो बिग्रिएको छ कि, यस्तो बिग्रिएको छ कि होइन, तपाईँहरूलाई देखाइदिन्छु म। यस्तो बिग्रिएको कि मौसम, हल्का हल्का पानीले पनि भिज्यो होइन, बादल पनि डेन्जर लागिरहेको छैन, जाडो चाहिँ बवाल भइरहेको छैन, उलुलुलु गर्ने जाडो भइरहेको छैन। ओ my डग, अलिकति जाडो मात्र भयो होइन, नत्र अरू सबै कुराहरू एकदमै पर्फेक्ट छ क्या। गाइस आज चाहिँ हामी घर जाने भइएन है। फेरि केटाहरू यता उङ्गोतिर लाए होइन, केटाहरू जहाँ जहाँ मन्दिर छ नि उहाँ उहाँ पुग्ने भनेर हिँडिरहेको छन् कि। यहाँ पनि शिवजीको मन्दिर छ अरे यहाँ माथि है, हामी चाहिँ त्यही जान लाग्यो। यही हो है हामी आएको मन्दिर चाहिँ है, यहाँ सानो मन्दिर रहेछ है। लेजेन्डले यहाँको घन्टी बजाउँछ, बजेन है, खासै बजेन है। यसरी हो नि त घन्टी बजाउने। 1 2 3। अब एकचोटि सर परिक्रमा हान्छु है म चाहिँ। यहाँ पनि घुमिसक्यो है हामी, भनेको यसो जाने होइन, सर हल्का फुल्का पानी परिरहेको छैन, त्यही भएर यसो सर जाने, सर यसो भिजिट हान्ने अनि सर हामी फर्किने हो कि। साथीहरू चाहिँ अगाडि गइसक्यो, पानीमा रुच्दै रुच्दै आयो होइन, हाम्रो केटाहरू अगाडि पनि रुच्दै रुच्दै गएको होइन। जस बवाल रमाइलो पनि भयो, मेमोरियल पनि भयो होइन। अब चाहिँ म चाहिँ ध्वस्तै बिरामी हुन्छु जस्तो छ है। अनि यति बेला चाहिँ हामी पृथ्वी चोक आइयो, भिज्नेको चाहिँ अब सब भिजिसक्यो होइन। अब मेरो चाहिँ अब भिज्न त भिज्यो, मेरो चाहिँ देखिया छैन के।
सो आजको लागि चाहिँ भ्लग यहीँसम्म है। तपाईँहरूसँग म नेक्स्ट भ्लगमा भेट्छु होइन। नेक्स्ट भ्लग पनि अझ मैले बब्बाल दामी लिएर आउनेवाला छु। तपाईँहरूसँग चाहिँ अर्को भ्लगमा भेट्छु। Okay, bye.